कार्यक्रम सुरुवात गर्नुभयो। यो दोस्रो कार्यक्रम रहेछ। अब म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने जङ्गबहादुर यहाँ जन्मिनुभयो जन्मिनु भएन, यसलाई पुष्टि गर्ने ऐतिहासिक तथ्यहरू, प्रमाणहरू हामीले जुटाउनु पर्छ। केही कुरा लेखबहादुर टन्डनले चाहिँ राख्नुभयो, अब त्यो पर्याप्त छ कि छैन त्यो छलफलको विषय हो। जे होस्, हामीले जनश्रुतिलाई एउटा आधार मान्यौँ। जङ्गबहादुर यहाँ जन्मिएका हुन् भनेर हाम्रा पुर्खाहरूले भन्नुभयो। उहाँहरूको कुरा सुन्दै हामीले पनि त्यो विश्वास गर्यौँ। अर्को कुरो चाहिँ जङ्गबहादुरजीको नाममा स्मृतिमा चाहिँ यो पौवा निर्माण भयो भन्ने पनि हामीले चाहिँ थाहा पायौँ। त्यसै गरी यहाँ जन्मिएको जङ्गबहादुर 11औं दिनको दिन माथि चाहिँ बलकोटको पौवामा गएर उहाँको न्वारन गराइयो भन्ने कुरा पनि हामीले किंवदन्तीकै रूपमा सुन्यौँ र त्यो बलकोटको पौवा अद्यावधिक छ। यिनै आधारमा चाहिँ हामीले जङ्गबहादुरको जन्म भएको भन्ने कुरालाई चाहिँ आफ्नो दाबीको रूपमा प्रस्तुत गरेका छौँ। अझै हामीले मेहनत गर्न जरुरी छ। अरू तथ्यहरू के छन्, अरू प्रमाणहरू के छन्, अब त्यसबारेमा तथ्यहरू सङ्कलन गर्न जरुरी छ। यो कामको जिम्मा चाहिँ इतिहासको अन्वेषण गर्ने, इतिहासको लेखन गर्नेहरूलाई सुम्पिँदा राम्रो हुन्छ। मुलुकमा धेरै इतिहासकारहरू छन्, ती इतिहासकारहरूलाई पनि यतातिर चाहिँ अध्ययन गर्नुहोस् भनेर चाहिँ त्यो जिम्मा दिँदा राम्रो हुन्छ। उहाँहरूले त्यसको बारेमा चाहिँ गहन अध्ययन गर्नुहुन्छ इतिहासको र अनि त्यसपछि गएर चाहिँ एउटा निर्क्यौल निकाल्नुहुन्छ, एउटा निष्कर्ष निकाल्नुहुन्छ। त्यसो भयो भने सबैले मान्न सजिलो हुन्छ। म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु, किनभने जङ्गबहादुर भन्दा धेरै पहिलाको इतिहास पनि लेखिएको छ। जङ्गबहादुरभन्दा धेरै पहिलेको इतिहासमा व्यक्तिहरूले खेलेको भूमिका पनि दर्ज छ इतिहासमा। त्यसकारण चाहिँ जङ्गबहादुरजीको बारेमा पनि अरू थप खोजी गर्नुपर्ने, अध्ययन गर्नुपर्ने जरुरी छ र त्यसको चाहिँ मूल जिम्मा इतिहासकारहरूलाई दिन जरुरी छ। म यहाँ समक्ष यो निवेदन गर्न